भ्लग हो।
हो, के पो गर्न आँट्दै हुन्छ?
यो म त्यही भन्न आँटेको म यहाँ प्याकिङ गर्दैछु। Packing, we are preparing for Sankranti
Sankranti from where?
from Mount Annapurna Education Foundation, Charpane, Laxmipur,
Charpane. Okay.
till Sankranti.
आजको हाम्रो यात्रा हो बिर्तामोड अथवा भनौँ झापा चारपानेबाट तेह्रथुम स्थित आठराई सङ्क्रान्तिसम्मको। यो हो सङ्क्रान्ति बजार, हाम्रो डेस्टिनेसन। र यहाँ चारपानेबाट हामी यात्रा सुरु गर्दैछौँ। दुईवटा बाइक छ, एफजेड र अपाचे। हामी तिनजना यात्रा गर्दैछौँ।
हाम्रो यात्रा सुरु भयो। हामी अब चारपानेबाट माथितिर जाँदैछौँ। अब यहाँबाट सरिसरे हुँदै जयपुर हुँदै बुधबारे निस्केर इलामको जोरकलसतर्फ अगाडि बढ्नेछौँ। हामी चाहिँ यहाँ जोर कलश आइपुग्यौँ। जोर कलशमा बसेर पुरै चिया खाइरहेछौँ है। क्लच प्लेट गयो भन्ने कुरो जान आँटेको छ, यो पिस्टन जान आँटेको छ। एफजेडले चाहिँ तान्दैन भन्ने अघि हाम्रो सोचिरहेको थियौँ। कस्तो भयो यो एफजेडमा?
एकदम दामी छ, दामी तान्छ, पुग्छ मजाले।
तान उकालो तान्ने रहेछ, सङ्क्रान्ति पुग्छ
गाडीको यस्तो
गाडी कुदे जस्तो कुदे है।
गाडी कुदैछ।
ए ल ठिक छ, अब हामी यहाँनिर चाहिँ अब ट्याक्क चिया खाएर यहाँबाट अघि बढ्छौँ। भन्दा भन्दा गऱ्यो रेकर्ड चाहिँ गरिएन है, साथीहरू बोलेको बर्बादै भयो। अब भनेको चाहिँ के थियो भने यहाँनिर जोर कलश होइन, यो चाहिँ जोर बाइक हो भन्ने हाम्रो कुरो। उतापट्टि रातो बाइक, यतापट्टि कालो बाइकले चाहिँ पुरै गाड गरिरहेछ यो जोर कलशको। दुइटा कलशको एक एकपट्टि एक एकवटा बाइक राखेर हामी ट्राभल गरिरहेछौँ। धेरै शीतल माथि आएपछि यति नै आउँदा पनि धेरै शीतल।
त्यो एकदम पर्फेक्ट लाग्छ क्या। अनि है दाजुभाइ चाहिँ
हामी इलामको उकालो हिँडिरहेको छौँ। अब यहाँबाट इलाम लाग्यौँ। यो जोर कलशबाट माथिको एरिया हो यो। अब यहाँ अलिकति ज्यादा नै उकालो छ। हामी लगभग यहाँबाट 9-10 किलोमिटर जति माथि गइसकेपछि हाम्रो
कन्या
के अरे हो पाथिभरा मन्दिर आउँछ। हामी सँगसँगै छौँ, दुइटा बाइक सँगसँगै छ। हाम्रो दिपकजी है, दिपकजी सँगसँगै पछाडि हिँडिरहनु भएको छ। अब हामी चाहिँ ठ्याक्कै आइपुगेको छौँ कुटी डाँडातिर। कुटी डाँडा भनेको थाहा छ होला, इलामको कुटी डाँडामा सानो पाथिभरा भन्छन्। यहाँ मेजर पाथिभरा ताप्लेजुङमा यहाँनिर पाथिभरा
होइन शिर पेट अनि तल खुट्टा
हो। यसको बारेमा जानकारी चाहिँ हाम्रो प्रशान्त सर हुनुहुन्छ। यो पाथिभराको बारेमा अलिकति भनिदिनु न।
होइन, पाथिभरा माथिको शिर भनिन्छ होइन, ताप्लेजुङको यहाँको छाती बक्सेस्थल अनि तल टाढाले भएको चाहिँ पाउ
ताप्लेजुङको हजुर बाउ जय माता पाथिभरा सङ्घरी छ। यहाँ रोङको कबडल छ। यहाँबाट माथि गयो भने चाहिँ ठ्याक्कै चाहिँ पाथिभरा। अब हामी ल पाथिभरा माताकै जय भन्ने अब हामी यहाँबाट अगाडि बढ्यौँ। अब अलिकति अगाडि केही किलोमिटर लगभग हर्कटे भनेको यहाँबाट 4-5 किलोमिटर होला।
5 किलोमिटर।
इलाम चाहिँ 48 किलोमिटर रहेछ। 48 किलोमिटरमा हामी इलाम पुग्छौँ। त्योभन्दा अगाडि अब हर्कटे कट्ने बित्तिकै the exciting place Kanyam, हामी कन्याम पुग्छौँ। हामी यो सँगै हर्कटे बजार आइपुगेको छौँ। यो हर्कटे बजार यहाँनिरको जस यहाँबाट तल गयो भने सलकपुर जान्छ है। यहीँबाट हर्कटेबाटै तल जाने बाटोबाट सलकपुर जान्छ। यहाँबाट सलकपुर जान सक्छौँ। यहाँबाट तपाईँको सलकपुरबाट बाहुनडाँगी हुँदै तपाईँको चाहिँ नि काँकरभिट्टा निस्किन सक्छौँ। अब यहाँबाट चाहिँ तपाईँको हर्कटे सकिने बित्तिकै कन्यामको चिया चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ अघि हामीले चर्चा गरिसकेका छौँ।
अब यहाँ सायद मान्छेहरू झापामा अलिकति गर्मी बढ्न थालिसक्दाखेरि मान्छे पक्का बढ्छ। हाम्रो यहाँ दिपकजी अघि लागिसक्नु भएको छ। अब यहाँनिर कहीँनिर हामी अनिल, सरी दिपक भनिरहेको छु अघिदेखि, अनिल है सरी।
अनिल हौ, अनिल
यहाँबाट अब ओहो ल खुला स्पेसमा देखिन्छ होला, यतापट्टि चाहिँ बादलै बादल छ, तर यतापट्टि त यतिखेर चाहिँ कन्याममा छौँ। कन्याममा बबर लिएर है घोडाहरू हेऱ्यौँ है। अब यहाँबाट हाम्रो डेस्टिनेसन भनेको चाहिँ अझै टाढै छ।
निकै टाढो छ
झापाबाट इलाम आयौँ, इलामबाट पाँचथर पुग्नु पऱ्यो, पाँचथरबाट फेरि तेह्रथुमतिर जानु पऱ्यो भनेपछि हाम्रो डेस्टिनेसन अझै टाढा छ। अब हामी यहाँबाट फेरि गन्तव्यतिर लाग्दैछौँ र हामी फिक्कल बजार आइपुगेको छौँ। यो चाहिँ फिक्कल है, यहाँनिरको एकदम लोकल बजार हो। अनि यो इम्पोर्टेन्ट किन पनि छ भनेदेखि यो इन्डियासँग पनि कनेक्ट हुन्छ।
पशुपतिनगर जाने बाटो,
यहाँबाट यता गयो भने पशुपतिनगर पुगिन्छ। पशुपतिनगर पुगिने भएको सँगसँगै यहाँनिर गाडी रोकिने अनि यहाँनिरबाट छुर्पी किन्ने, ललिपप किन्ने चाहिँ एक खालको यहाँको जक्सन छुर्पी बजारहरू यहाँबाट देख्न सकिन्छ।
बम्बई चाहिँ पूर्वको फेमस।
पूर्वको फेमस बम्बईसन लगायतको यहाँनिरको एउटा इलामको लगभग सेकेन्ड बजार भनौँ न इलाम बजार। अनि यहाँनिर पनि एक खालको मुख्य बजार मध्येमा पर्छ यो चाहिँ फिक्कल।
बाह्र गोलाइमा चाहिँ धेरै रमाइलो भएछ। पछि एडिटिङमा हेर्दा थाहा भयो, उताबाट आउने बाइकमा याद गर्नुहोस्, त्यो बाइकबाट पर्स झरेको छ।
माई खोला है त यो माई खोला। अहिले हाइड्रोले गर्दा अरू बेला चाहिँ पानी हुँदैन, आज चाहिँ पानी टन्नै रहेछ, सायद पानी परिरहेको होला माथितिर।
माई खोलामा चाहिँ हामीले खाजा खाएर जाने विचार गऱ्यौँ, थाकी पनि सकेको थियौँ। त्यहाँ खोला किनारैको एउटा होटलमा बसेर खाजा खाएर जाउँ भन्ने हाम्रो सहमति भयो।
एकदम रमाइलो, केही भएको छैन एकदम।
बाइकको पिस्टनले केही भएको छैन नि, फाइन छ नि होइन? हाम्रो पनि एकदम फाइन छ।
खोला उल्टो हो यो खोला।
खाजा पनि बिच बिचमा खान पऱ्यो है।
आज के छ? चाउमिन खाने?
थुक्पा भन्छ नि है, भेज थुक्पा एउटा मलाई तपाईँलाई।
अन्डा थुक्पा, अन्डा थुक्पा कि चिकन थुक्पा भन न। चिकन खान्छौ? अन्डा, अन्डा थुक्पा एउटा।
हामी अब चुरेघाँटी आइपुगेको छौँ। इलामबाट हामी इलाम 0 किलोमिटरबाट हामी इलाम पसेनौँ, किनभने हाम्रो डेस्टिनेसन थियो पाँचथर जानुपर्ने हो। हामी यहाँ त्यहाँ इलाम 0 पोइन्टबाट इलाम पस्नु हो भनेदेखि त्यहाँनिर बाटो लामो हुन आउँछ र इलाम पस्ने हाम्रो अहिले काम पनि थिएन। त्यही भएर हामी 0 पोइन्टबाट धोबीधारा आउँदै हामी अहिले चुरेघाँटीको डाँडामा आइपुगेको छौँ। चुरेघाँटीको डाँडा भनेको चाहिँ यस समयको चाहिँ मेरो डेली हिँडेर आउने ठाउँ हो। इलामे माथि त्यो चुरेघाँटी, त्यही माथि हाँगेबर भन्छ। हाँगेबर भनेको उतै माथि गएको हाँगेबर हो। हाँगेबरबाट साँच्चै हेर्दाखेरि हाम्रो घर देखिन्छ, बरबटेको हाम्रो घर देखिन्छ। त्यही भएर त्यो गीत हाम्रो लागि रिलिभेन्ट पनि छ। र अब यहाँबाट हामी बिप्लाटेतर्फ गइरहेछौँ। अब अलिक बेरमा बिप्लाटे आइपुग्छौँ। रमाइलो भइरहेछ, गफ मिलेको छ पुरै। हामी दाइको र मेरो आध्यात्मिक सोचहरू अलिकति मिल्न आएको छ आज।
होइन, हामी हाम्रो कन्सेप्टमा यति स्ट्रङ छौँ नि, होइन, त्यो चाहिँ एकदम मिल्छ क्या।
ल हाम्रो गफ चलिरहेछ। अब बिप्लाटेमा एकचोटि हामी आफ्नै दर्शन गर्छौँ। हामी बिप्लाटेमा आइपुगेको छौँ। बिप्लाटे बजार, यो चाहिँ मेरो सानोदेखिको बजार। अहिलेसम्म अब यहाँ बिप्लाटे आइपुगेको छौँ। यहाँबाट हामी अब हाम्रो घरतर्फ जान्छौँ। यहाँबाट ट्याक्कै 1 किलोमिटर टाढा छ। अनि त्यहाँबाट हामी अगाडि बढ्छौँ।
हाँसिरहनु भएको छ नि होइन? अनि त्यो पीडा हुँदो रहेछ क्या त्यतिखेर। त्यो भनियो नि जे आउँछ त्यो गर्ने भन्ने त्यो हुँदैन। हामी आइपुग्नु आँटेनौँ, आइपुग्नु आँट्यौँ नि।
आइपुग्न अब यहाँबाट आउने नेक्स्ट घर चाहिँ हाम्रो घर हो अब।
अनि म ध्यानमा भनिरहेको छु क्या, भन म।
र यो चाहिँ हाम्रो घर। हामी अब यहाँ के भन्नु, नो वर्ड्स टु से, सब झाडी भइसकेछ। मान्छे नबसेपछि है घरको मेन्टेनेन्स चाहिँ एकदमै गाह्रो हुने हो
यो घर छोड्नुको मुख्य कारण भनेको पहिरो।
पहिरो, माथिबाट तलबाट कता कताबाट आउँछ भन्ने पिर कि। घर यहाँनिर चाहिँ जग्गा थियो है, बिहे गरेको अलिक दिनमै गइहाल्यो।
नेपाल टारबाट अलिक माथि गएपछि एकदमै राम्रो चियाबारीको दृश्य देख्न पाइँदो रहेछ। हामी यहाँ बाइक रोकेर केही बेर यहाँको दृश्यावलोकन गरेर बस्यौँ, एकदमै रमाइलो भयो।
सम्बन्धित पढाइ हुन्छ। हामी नेपाल टारभन्दा अलिकति माथि आइपुगेको छौँ। प्रशान्त दाइ र म चाहिँ यहाँनिर छौँ। हाम्रो त्यहाँ अर्को एकजना अर्को साथी चाहिँ आउँदै हुनुहुन्छ, बाटामै हुनुहुन्छ। Will continue. यस्तो उभिएर भ्यू हेर्ने ठाउँ रहेछ। यहाँ एउटा दामी चियाबारी पनि देखिँदो रहेछ होइन। पुरै भाउजूसँग गफ गरेर बसिरहनु भएको छ दाइ।
राँके पनि कति छैन, अब फिटिङ कति पनि छैन।
फिदिम पुग्न आँट्यो। अब यहाँबाट बाखर, बाखरबाट राँके, राँकेबाट पौवा भन्ज्याङ, पौवा भन्ज्याङबाट फिदिम। माथिबाट हेर्दा चाहिँ यस्तो दामी देखिँदो रहेछ। र हामी राँके आइपुगेको छौँ। यो भनेको चाहिँ इलाम र पाँचथरको बोर्डर। यो गेटदेखि यतापट्टि इलाम भयो, गेटदेखि उता चाहिँ पाँचथर भयो। राँके बजार यहाँनिरको स्थानीय बजार हो। यहाँनिरबाट हामी खास इलामबाट चाहिँ बेसिकल्ली स्याउ र कागतीको लागि मान्छेहरू राँकेलाई सम्झिन्छन्। इलाम बजारबाटै पनि इभन होइन। हाम्रो साथी अगाडि बढ्नुभयो। अब हामी राँकेबाट चिसो छ।
यहाँसम्म चिसो, त्यहाँदेखि चिसो हुने।
अब यहाँबाट उता चाहिँ जाँदै गएपछि यो मौसम अलिकति सुध्रिँदै जान्छ। यहाँ चाहिँ सदाबार अघि हामी हरकटीमा कुरा गऱ्यौँ नि, हो त्यस्तै यहाँनिर पनि एकदमै चिसो हुने ठाउँ, सदाबार चिसो, लगभग भुइँचिया प्रायः नै हुन्छ। Okay, let's go. Pauwa Bhanjyang आइपुगेको छौँ यतिखेर। पौवा भन्ज्याङमा एकदम गफ मिठा छन्। यहाँ पछाडिका भ्लगहरू चाहिँ त्यस्तो धेरै बनाइरहेको छैनौँ हामी। अब यो पौवा भन्ज्याङ कटेपछि ओह्रालो बाटो आउँछ र हामी ओह्रालो चढ्छौँ।
यहाँ आइपुग्दा फेरि भोक लाग्यो, खाजा खाएर जाने विचार गऱ्यौँ। यहाँ खाजा खाँदा अब अलिक बेर त पक्कै लागिहाल्छ, साँझ परिसकेको छ।
यहाँनिर पौवा भन्ज्याङमा आइपुग्यौँ। पौवा भन्ज्याङमा चाहिँ यहाँ खाना खाँदै होइन, यस्तो जाडो छ, यस्तो जाडो छ, थुक्पा खाइयो होइन। तर उहाँले चाहिँ होइन, थुक्पा चाहिँ कस्तो हुँदो, उहाँलाई चाहिँ त्यो बाक्लो खालको रस भएको थुक्पा मन परेन, मलाई चाहिँ त्यस्तै खालको थुक्पा मन पऱ्यो। दाइले चाहिँ आलु खानुभयो। अब यहाँबाट हामी हिँडेको, अब 9:30 9 बजीसम्ममा पुग्छौँ भन्ने छिट्याउँदैछ होइन। ल अब राम्ररी जानुपर्छ। हजुर ए भाँडा है, मेरो चाहिँ यो भाँडा पनि छ है, यो भाँडा पनि बोक्छु।
किरा छ त्यहाँतिर छ एउटा खपट्टि किरा लास्टमा कस्टली हो क्या त्यो।
किरा छ कस्टली। ए ल अब हामी यहाँबाट लाग्यौँ। यो चाहिँ मेरो ब्याग। हामी यतिखेर आइपुगेको छौँ। फिदिमदेखि अलिकति माथितिरको डाँडामा छौँ। रात परिसकेको छ। हामी बाइकमा छौँ। यहाँ बाइकबाट चाहिँ यहाँ भ्युज हेर्नको लागि हामी बसेको तिनजना होइन। ट्याक्कै हामी बाइक रोक्दै मात्रै छौँ। अब यहाँबाट एकचोटि हेरौँ ल फिदिम कस्तो देखिँदो रहेछ। फिदिम बजार आइपुगेको छौँ। अब फिदिम बजारभन्दा अलिकति तलतिर गएर हामी कतातिर लेफ्ट कि राइट जान्छौँ है?
हामी लेफ्ट
लेफ्टतिर जान्छौँ। यो चाहिँ फिदिम बजार एकदमै उज्यालो बजार रहेछ हौ।
तमोरतिर जाने, तमोर
दामी लाइटिङहरू एकदम दामी छ, त्यहाँबाट देखिरहेको छ। फिदिम बजारमा सर गाडीहरू पनि खासै धेरै छैनन्। हामी छौँ, हाम्रो दुईवटा बाइक आइरहेको छौँ।
बजार त आउनै बाँकी छ।
अगाडि एक दुईवटा बाइक फाटाफुट्टा मात्रै छ। जस हामी गइरहेको छौँ फिदिम बजार। जाउँ जाउँ जाउँ। यता पछाडि फिदिम बजार भयो। यतापट्टि गयो भने हामी ताप्लेजुङ पुग्छौँ र हामी चाहिँ यहाँबाट अगाडि जोरसाल बजार हुँदै जान्छौँ।
जाउँ अनि जाउँ
हाम्रो बाटो यता अघि बढ्यो। अब हामीले मेची राजमार्ग छोडेर मध्य पहाडी लोकमार्गमा इन्ट्री गरेको छौँ।
मध्य पहाडी लोकमार्ग।
अब जान्छौँ। अब ब्याट्री कति बेर टिक्छ थाहा छैन। अब कति बज्छ पुग्दाखेरि, अब 15-20 मिनट, 15-20 मिनटमा पुग्छौँ भन्ने अनुमान छ। Let's go. अब हामी हाम्रो डेस्टिनेसनको एकदमै नजिक आइपुगेको छौँ।
एकदमै
एकदमै एकदमै राति परेको छ। पानी पऱ्यो अघि बिचमा एकछिन हामी हरायौँ है। पुरै पानी परेर अघि बिचमा यस्तो।
मोबाइलमा ब्याट्री पनि खासै थिएन, हामी भिडियो पनि खासै गर्न भ्याएनौँ र अलिक पर पुगेपछि पानी डरलाग्दो पर्यो। पानी डरलाग्दो परेपछि हामीले भिडियो पनि गरेनौँ र एकैचोटि हामी सङ्क्रान्ति बजार तलदेखि अलिकति ओह्रालो रहेको स्कुल मासतिरसम्म पुगेपछि मात्रै भिडियो खिच्न भ्यायौँ।
र अब बाटो छोडेर हामी ओह्रालो लाग्यौँ। And finally we are here in our destination. आज हामी डेस्टिनीको कुरो गर्दा डेस्टिनेसनतिर लागेका छौँ। What is destiny and what is destination, खतरै टपिक आयो त प्रशान्त भाइ। हौ यसो चाहिँ नगरौँ। ए हाई भन्नु पऱ्यो यार, हाम्रो उहाँदेखिको भ्लगिङ छ। हेलो ल हामी आइपुगेको छौँ।
के छ खानेकुरो के ल्याउनु सकिँदैन?
ल
के छ खानेकुरो के ल्याउनु सकिँदैन?
ल, र यो चाहिँ हाम्रो स्कुल। हेलो सर, के छ?
नमस्ते, ठिकै छ।
गर्मी कतिको छ?
गर्मी गर्मी नै छ अहिले त यहाँनिर पनि।
दिउँसो चाहिँ गर्मी हुन्छ है, बेलुका पानी पर्छ।
दिउँसो गर्मी हुन्छ, बेलुका त जहिले पानी पर्छ।
ए स्कुल चाहिँ यहाँनिर छ है। अब यहाँ उता माथितिर फाँडेर यस्तो बनाएको छ होइन। अब यहाँबाट चाहिँ हामी ट्याक्क लगाएर यता वरिपरि हेर्दा चाहिँ जङ्गल छ धेरै, गाउँ चाहिँ देखिँदैन रहेछ तल, तर गाउँतिर छ। अब यहाँबाट हामी सङ्क्रान्ति बजारतिर जान्छौँ। हिजो अब आइपुग्यो, आइपुगेपछि बेलुका यतै बस्यो। अब आजको दिन चाहिँ ट्याक्क सङ्क्रान्ति बजार गएर हाम्रो भ्लग टुङ्ग्याउँछौँ। हामी सङ्क्रान्ति बजारतिर हिँडिरहेको छौँ यहाँबाट। अघि स्कुलबाट माथि आयौँ, अब सङ्क्रान्ति बजार जाँदैछौँ, हाम्रो फाइनल डेस्टिनेसन। अब कति टाढो छ प्रशान्त सर, यहाँबाट कति किलोमिटर हो? यहाँबाट कति किलोमिटर हो सङ्क्रान्ति?
अब 4 किलोमिटर छ सर।
4 किलोमिटर भनेको एकदमै नजिक। हामी लगभग पुग्नै आँटेको छौँ। उता ताप्लेजुङहरू देखिन्छ है, ताप्लेजुङ गिरी देखिन्छ। हामी बरबटेमा छौँ। बरबटे होइन त सर यो?
यो बोगटी चोक
बरबटे
बरबोटे कटिसक्यो सर।
ए कटिसक्यो। ल पछाडि सरोज सर हुनुहुन्छ। हाम्रो त्यो एफजेड बाइक गयो होइन। अनि यहाँको हाम्रो स्कुलको एकदम रेस्पेक्टेड प्रिन्सिपल सर हाम्रो सरोज सर चाहिँ पछि पछि हुनुहुन्छ, हामी सँगै गइरहेछौँ होइन। सङ्क्रान्ति बजार चाहिँ आज बिहान लाग्दो रहेछ होइन। अनि त्यहाँनिर चाहिँ सामानहरू पनि के के किन्नको लागि होइन, स्थानीय लोकल कुराहरू हुन्छ नि, त्यस्तो चिजहरू किन्नको लागि एकदमै उपयुक्त हुने रहेछ। उहाँ पनि एकदम खतरा भ्लगर हो है। उहाँले भ्लग चाहिँ त्यस्तो धेरै बनाएर उचित गर्नुभएको छैन, तर बनाउन चाहिँ बनाउनुहुन्छ, डेन्जरै बनाउनुहुन्छ एकदमै।
त्रिलोक यात्री, त्रिलोक यात्री, त्रिलोक यात्री।
उहाँको भ्लगिङ च्यानल चाहिँ त्रिलोक यात्री खतरै रहेछ यार, मलाई त थाहै थिएन, मलाई त थाहै थिएन क्या। र फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ, ठ्याक्कै सङ्क्रान्ति बजारमा हामी आइपुगेको छौँ होइन त। खानेकुरा अब सरोज सरसँग खाना खाँदै हामी यो भ्लग टुङ्ग्याउँछौँ। धन्यवाद।
हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ र यो सङ्क्रान्ति बजार एकचोटि हेरौँ र सङ्क्रान्ति बजार घुमेर त्यहाँनिर सरोज सरले के खानेकुरा ल्याएको छ भन्दै हुनुहुन्थ्यो, उहाँलाई खानेकुरा खुवाएर हामी निस्कनेछौँ।
कस्तो छ सर
बाई।
खानेकुरा? मिठो छ नि? गुड।